यदि तपाईले एक वर्षको लागि 5 लाख रुपैयाँ फिक्स्ड डिपोजिटमा अहिलेको चल्तीको रेटमा राख्नुभयो भने ब्याज कति आउँछ अनि ट्याक्स कति काट्छ अनि ब्याङ्कबाट पाउने वास्तविक रकम कति हो। जस्तै तपाईले यहाँ देखिरहनु भएको छ, यहाँनिर मैले प्राय नेपालका सबै ब्याङ्क फाइनेन्सहरूको चाहिँ मैले यहाँनिर चाहिँ रेटहरू चाहिँ यहाँ मैले कलेक्सन गरेर राखेको छु। यदि ब्याङ्कले चाहिँ वेबसाइटमा रेटहरू चेन्ज गरेको खण्डमा यो मेरो एक्सेलमा पनि अटोमेटिक चेन्ज हुन्छ। यदि मैले यहाँनिर रिफ्रेस गर्ने बित्तिकै यो चेन्ज हुन्छ। यहाँनिर मैले स्लाइसरको माध्यमबाट सबै ब्याङ्कहरूको नामहरू यहाँ राखेको छु। जुन ब्याङ्कको चाहियो मैले त्यही ब्याङ्कको यहाँनिर सजिलै तरिकाले चेक गर्न सक्छु। जस्तै म यहाँनिर ग्लोबल आइएमईले अहिले दिने रेटहरूको बारे तपाईँलाई म बताउँछु। जस्तै ग्लोबल आइएमईले यहाँनिर एक सालको लागि 6.50% दिएको रहेछ, 6 महिनाको लागि 5.50, 3 महिनाको लागि 4.50 दिएको रहेछ। त्यसपछि हामी यहाँनिर हेरौँ गरिमा विकास ब्याङ्कले कति दिएको छ भन्दाखेरि 2 वर्षको लागि 2.7.20 रहेछ। त्यसपछि 1 वर्षको लागि 6.75, 6 महिनाको लागि 5.85 र 3 महिनाको लागि 5.40 रहेछ। जस्तै हिमालयन ब्याङ्कको हेरौँ, हिमालयन ब्याङ्कले 5 सालको लागि 8.25 रहेछ, 1 सालको लागि 6.25, 9 महिनाको लागि 5.25 र 6 महिनाको लागि 4.50, 3 महिनाको लागि। यहाँनिर जुन ब्याङ्कको चाहियो त्यही ब्याङ्कको हामी चाहिँ यहाँ सजिलै तरिकाले चेक गर्न सक्छौँ। अब यही अनुसार हामी यहाँनिर जस्तै ग्लोबल आइएमई ब्याङ्कको हेरौँ। ग्लोबल आइएमई ब्याङ्कले एक सालको लागि 6.50% दिएको रहेछ। अब यो अनुसार हामीले 5 लाख रुपियाँ राख्दा कति ब्याज आउँछ अनि कति ट्याक्स काट्छ त्यो हामी यहाँनिर क्यालकुलेसन गरेर हेरौँ। यहाँनिर मैले एउटा फिक्स डिपोजिट क्यालकुलेटर बनाएको छु। यो जस्तै हामीले यहाँनिर मूल रकम भनेको हाम्रो 5 लाख रुपियाँ, 5 लाख रुपियाँ छ। अब यहाँनिर हाम्रो ब्याज दर भनेको चाहिँ 6.50 छ। यहाँनिर हामी 6.50 यहाँनिर हानिदिउँ। त्यसपछि यो जस्तै हामीले यहाँनिर चाहिँ अब समयावधि कति कति छ भन्दाखेरि 1 वर्षको लागि। अब हामीले यहाँनिर दिनगन्ती पनि निकाल्न सक्छौँ, जम्मा कति दिन भयो त्यो अनुसार पनि निकाल्न सक्छौँ र महिनाको पनि निकाल्न सक्छौँ। अहिले चाहिँ हामी 1 वर्षको निकाल्दैछौँ। 1 वर्षको हामी यहाँनिर जस्तै 1 हानिदिने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर कुल रकम करसहितको भन्नाले चाहिँ 5,32,500 आएको छ। अनि जम्मा ब्याज मात्रै हाम्रो चाहिँ 32,500 भएको छ। त्यसमा चाहिँ सरकारले चाहिँ कर दर चाहिँ 6% काट्छ। अहिले 6% काट्दाखेरि 1950 रुपियाँ चाहिँ कर काट्यो। त्यसपछि हामीले ब्याङ्कबाट पाउने वास्तविक रकम भनेको चाहिँ यो 5,30,550, अर्थात् 30,550 रुपियाँ चाहिँ हामीले ब्याज पाउने रहेछौँ। अब यसलाई हामीले जस्तै एक वर्षको हाम्रो 365 दिन हुन्छ। अब दिन गन्ती अनुसार हामीले गर्ने हो भने यहाँनिर हेर्नुहोस्, जस्तै मैले यहाँनिर डेज दिएँ, डेज दिँदा पनि तपाईँको ठ्याक्कै 30,550। अब यहाँ मैले 300 दिनको हाने भनेदेखि 300 दिनको यहाँनिर 1594 कर काट्ने रहेछ, 24,968 रुपियाँ हामीले पाउने रहेछौँ। जस्तै 200 दिन भयो भनेदेखि हामीले 10,053 रुपियाँ चाहिँ हाम्रो कर रहेछ र हामीले 16,501 रुपियाँ चाहिँ पाउने रहेछौँ। आशा छ तपाईँलाई यो भिडियो अवश्य पनि युजफुल लाग्यो होला। यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो भने कृपया च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।